नमस्कार, चावरे बुड़ो लाहुरे च्यानलमा तपाईलाई हार्दिक स्वागत एन्ड अभिनन्दन गर्दछु। अनि आज चाहिँ भूतपूर्व सैनिकहरूको समूह म तपाईहरू माझ लिएर आएको छु। मन पर्यो भने लाइक, सेयर अनि जो नयाँ छ त्यसले सब्सक्राइब गर्नु सक्नुहुन्छ। अनि भूतपूर्व सैनिकको समूहलाई मैले तपाईहरूको माझ लिएर आएँ। त्यसमा एउटा सरप्राइज पनि छ। सरप्राइज चाहिँ के हो त्यो म तपाईलाई बादमा बताउँदैछु। आउनुहोस्, तपाईलाई एकैचोटि म ग्रुपमा रियल हिरो प्रस्तुति गर्दैछु, पस्किँदैछु। यो देख्नुहुँदैछ जो ग्रुप, यो भूतपूर्व सैनिकको समूह हो। अनि यहाँ सबै साहबहरूलाई, सरहरूलाई चावरे बुड़ो लाहुरे च्यानलमा हार्दिक स्वागत एन्ड अभिनन्दन गर्दछु।
जय हिन्द।
अनि यो ग्रुपलाई चाहिँ हामीले 96 ग्रुप भनेर चिन्ने गरेको छौँ। यो ग्रुपमा अहिले तपाईँले देख्नु हुँदैछ 2 2 4 5 6 7 जना, 7 जना मात्रै नभएर थुप्रै छ यो ग्रुपमा, जो अहिले पनि कतिजना आउनु बाँकी छ, कतिजना आफ्नो परिस्थितिले आउनु सकेको छैन। यो मध्ये सबैलाई यहाँदेखि इन्ट्रोडक्सन गराउनु चाहँदैछु।
म एक्स हवलदार देवराज परियार फ्रम कदमतला।
म एक्स राजु तामाङ, सालबारी।
म एक्स हवलदार सुमित सुब्बा, दुधिया।
म सुभाष राई एक्स फ्रम दार्जिलिङ,
कुन जग्गा?
तुङसुङ पान्दम।
तुङसुङ बान्दा।
म एक्स एमबी थामी, दुधिया।
म चाहिँ एक्स हवलदार सञ्जय राई फ्रम तिनधारिया, दार्जिलिङ।
म एक्स हवलदार सुभाष थुलुङ फ्रम सालुगढा।
यी जो ग्रुप छ, यो ग्रुप चाहिँ एकसाथमा भर्ती भएर कोही आगे कोही पछि गएर आजको दिनमा चाहिँ यो ग्रुपको मेम्बरहरू चाहिँ प्राय प्राय सबैजना पेन्सन आइसकेको छ है। अनि तपाईहरूलाई म अब कस्तो कस्तो तपाईँले ट्रेनिङ गर्नुभयो, कहाँ चाहिँ ट्रेनिङ गर्नुभयो, अन्त कोही एक अर्कासँग भेटे कि भेटेन त्यसको बारेमा सोध्नु चाहँदैछु। सर्भिसको ड्युरेसनमा कोही एकसाथमा सर्भिस गर्यो त्यो सोध्नु चाहँदैछु।
अच्छा, म एक्स हवलदार सुमित सुब्बा, म 24 साल सर्भिस गरेँ। 24 सालको ड्युरेसनमा चाहिँ अब नम्बरी मध्ये चाहिँ अब मैले साथीहरू कसै भेटेन, तर देवराज हवलदार देवराज परियार चाहिँ हामी एकै जग्गा 24 वालेसबाट चाहिँ सेनाबाट चाहिँ हामी रिटायर भएर लास्ट टाइममा चाहिँ हामी त्यहाँ मुलाकात भएर त्यहाँबाट चाहिँ हामी रिटायर भएको।
लास्ट टाइममा ओके, अब यस्तो पाराले म सोध्दै जान्छु, सायद तपाईँहरू पनि कन्फ्युज हुँदै जान्छ, इन्डिभिजुअललाई सोध्दै जान्छु है।
ओके।
यहाँ यो देवराज परियार भन्ने, देवराज परियारले कहाँ कहाँ सर्भिस गर्नुभयो सुरुदेखि आखिरीसम्म भनिदिनुहोस् अलिक जोरले।
म अब हामी सालुगढाबाट भर्ती भएर गयौँ, सबैजना एकट्ठा बेलगाम हुँदै हामी गोवा पुग्यौँ। गोवामा फर्स्ट हाम्रो पोन्डामा हाम्रो नर्मल हाम्रो बेसिक ट्रेनिङ सुरु भयो अलिकति मात्रै। त्यसको बादमा हामी फेरि मेन ट्रेनिङ क्याम्पमा गएर ट्रेनिङ सुरु गऱ्यौँ। ट्रेनिङ गर्दा गर्दा अल्फा कम्पनीमा थियौँ। अल्फा कम्पनी हुँदा मसँग मनबहादुर थामी पनि थियो। म बिमारी भइदिएँ, मलाई पिलिया भयो। फेरि म एडमिट भएर साथीहरूसँग एडमिट भएँ पन्जीमा, साथीहरूसँग छुट्टेँ। त्यसको बाद साथीहरूसँग छुटेपछि साथीहरू कहाँ गए को गए मलाई पनि केही थाहा भएन। हामी दुईजना चाहिँ बिमारी भएको थियौँ। एउटा म थिएँ, एउटा प्रेमबहादुर दाहाल थियो। तब त्यसको बादमा सबैजना छुट्यो। हामी फेरि बादमा ट्रेनिङ खतम गरेर गयौँ फर्स्ट युनिटले। पहिला 15 CSR थियो, आफ्टर कारगिल वार त्यही 14 CSR बन्यो। त्यसको बादमा त्यहाँदेखि फेरि मेरो पोस्टिङ आयो म झाँसी। झाँसीमा मनबहादुरसँग मेरो भेटघाट भयो। झाँसीको बाद म गएँ सिक्किम, गान्तोक आएँ। गान्तोकदेखि फेरि म सरुवा भएर गएँ दिल्ली। दिल्लीदेखि सरुवा भएर गएँ म टेन्डिप अखनुर। अखनुरबाट सरुवा भएर गएँ म देहरादुन। देहरादुनबाट चाहिँ म लास्ट चाहिँ मेरो टफ युनिट गएँ, त्यो चाहिँ आरआर, जहाँ चाहिँ जिन्दगीमा म बहुत परेसान भएँ। त्यहाँ चाहिँ म त्यो सेक्टर आरआर 15 सेक्टर, तर त्यहाँ चाहिँ सिपाही कम्ती भएको बेला हवलदारको रेस्पोन्सिबिलिटी बहुत ज्यादा हुने कारणले गर्दा चाहिँ बहुत परेसान।
कुन चाहिँ आरआर थियो? ओके ओके,
त्यसको बाद त लास्ट हामी आयौँ यहाँ 24 वाइरलेस, जहाँ मेरो सुमितको जमको भेट भयो।
हजुर,
हामी यहीँबाट दुईजना रिटायर भएर आयौँ।
ओके, thank you, thank you तपाईँलाई मर्द भयो बोल्नुमा।
ए तेरिका त कहाँ
अब यो थामीदेखि सुरु गर्छु है। थामी भन, कहाँ कहाँ पोस्टिङ काट्यो, के के कहाँ काट्यो?
म पनि सुरुमा अब ट्रेनिङ देवराजसँगै गऱ्यौँ। त्यहाँदेखि अब म त्यति बेला बिमार हुँदाखेरि उसले बहुत मलाई केयर गरेको छ। ऊ एकपल्ट रिलिगेट भएर घर आउँदाखेरि मेरो घरसम्म पनि आइपुग्यो हाम्रो देवराज साथी।
हजुर,
त्यसपछि गोवामा ट्रेनिङ सकेपछि म यता पहिलो युनिट झाँसी गएँ। झाँसीबाट त्यहाँदेखि म गएँ माथि रजौरी काटेँ। त्यसपछि फेरि म एकपल्ट पुनादेखि फेरि म दिल्ली पनि काटेँ। दिल्ली त्यहाँदेखि फेरि उधमपुर। त्यसो गर्दा गर्दै लास्ट मेरो पेन्सन आउने बेला चाहिँ मैले किनभने अलिक साथीभाइहरूभन्दा म त्यस्तै घरको व्यवस्थाले गर्दाखेरि म छिटै घर आएँ। 18.5 वर्ष सर्भिस गरेर म नाइक ऱ्याङ्कमै रिटायर आएँ।
अच्छा,
लास्ट चाहिँ मेरो युनिट थियो यो के भन्छ शिलङ। शिलङबाट चाहिँ म यता सेन्टर आएर चाहिँ म घर आएको।
ओके, thank you तपाईँलाई धेरै।
नमस्कार। फर्स्टली सबैलाई मेरो नमस्कार छ। हाम्रो सञ्जय चामलिङ राई, म एक्स नायक सुभाष राई तपाईँहरूको समक्ष आज यहाँ हाम्रो चौरे बुढो
लाहुरे बुढो चाउरे हो।
लाउरे बुढो चौरेमा आइरहेछु। सबै साथीहरूलाई मेरो हार्दिक अभिनन्दन छ। विशेषली म चाहिँ मेरो लास्ट पोस्टिङ चाहिँ मेरो रिटायरको लागि चाहिँ आसाम
कहाँ कहाँ पुग्यो सोध्दै छैन साथीहरू आउनु ल म बनाउनु।
जोरहाटबाट म आएको हो। आजभन्दा म 3 वर्ष पहिले आएको हो। र मेरो साथीहरूलाई आज एक्चुअल मेरो साथी भेटेँ भन्दा चाहिँ हाम्रो सुभाष थुलुङ मेरै नाम राशिलाई चाहिँ मैले नागाल्यान्डमा भेटेको थिएँ। अरू त प्रायः मैले भेटिनँ। सञ्जय साथीलाई भेटेँ मैले पन्जाबमा। अन्त त्यहाँबाट चाहिँ मैले लास्ट मेरो युनिट चाहिँ त्यहाँबाट आसामबाट चाहिँ म यहाँ रिटायर आएर चाहिँ आज साथीहरूसँग भेटेर धेरै खुसी लाग्यो। अनि साथीको यो भ्लगमा पनि म बोल्नु पाएँ। धेरै धेरै धन्यवाद हाम्रो साथीलाई पनि।
Okay, thank you. अब साथी सञ्जय,
नमस्ते, मेरो नाम सञ्जय राई हो। मैले अघि नै भनिसकेँ होइन, हामी पनि एकैसँगै 1996मा भर्ती भएर गएको होइन। फर्स्ट हाम्रो ट्रेनिङै अब गोवामा परेको थियो। त्यो पछाडि सबैजनाले 8-9वटा युनिट त काटेको होला होइन। अब धेरै इन्डियामा हामी घुमिसक्यौँ, हर जग्गा चालिसक्यौँ होइन। र लास्टमा चाहिँ म आसामबाट चाहिँ रिटायरमेन्ट आएको 2022मा। यो अरू सबै साथीहरू चाहिँ 2020मा आउनुभएको, तर म चाहिँ अलिकति 2 वर्ष एक्सटेन्सन गरेर चाहिँ 2022मा आएको। मेन चिज भन्दाखेरि चाहिँ अब 26 साल बादमा चाहिँ हामी साथीहरूलाई भेट्दैछौँ एक दुसरालाई होइन। अब त्योभन्दा पहिला हामी जब ट्रेनिङ सेन्टर गएको थियौँ त्यो र अहिलेमा भयङ्कर डिफ्रेन्ट छ होइन। भयङ्कर एउटा कतिजनालाई त मैले जस्तै सुभाष भयो, सन्जुलाई त भेटेको थिएँ बिचमा, तर यो बाँकीहरूलाई चाहिँ मैले अब भेटेको थिइनँ। अब यो हाम्रो ब्लगर सञ्जय राईलाई खुदै भेटेको थिएँ मैले एकपल्ट, हामी उयसमा थियो सुकुनामा सँगै बसेको। बाँकीलाई चाहिँ 26 साल बादमा भेट्दैछु। अब एकदमै अन्तर छ होइन, एकदमै। अब आज चाहिँ मलाई खुसी लागिरहेको छ होइन। यिनीहरूले नै पहल गरेको यो चिजलाई कि हामी मिटिङ गर्नुपर्छ भनेर होइन। अब यही भन्छु, धन्यवाद होइन सञ्जय राईलाई, जो कि यो लौरी बुढोको चौरे भन्ने च्यानलमा चाहिँ हामीलाई अलिकति इन्टरभ्यू दिनु लगायो होइन। त्यसको लागि thank you, thank you so much.
Thank you तपाईँलाई पनि। अब साथी हाम्रो सुभाष थुलुङ
नमस्कार। सर्वप्रथम म चाहिँ भर्ती भएर मेरो ट्रेनिङ सेन्टर चाहिँ जबलपुर थियो। त्यसको बादमा सर्वप्रथम मैले अमृतसर पन्जाब, त्यसको बादमा श्रीनगर जेएनके जम्मू एन्ड काश्मीर, अनि त्यस पछाडि तेजपुर आसाम, त्यस पछाडि नागाल्यान्ड, अनि सागर मध्य प्रदेश, त्यसपछि मेरो अन्तिम युनिट चाहिँ गान्तोक सिक्किम थियो।
सञ्जयलाई भन्दै
यसरी धेरै साल बादमा साथीहरूलाई भेट्न पाउँदा धेरै गर्व महसुस गरिरहेको छु।
कसो गाडी फेरि यो
त्यसमा सञ्जय राईलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
सञ्जय भाइ?
सबै भाइलाई जय हिन्द। म एक्स हवलदार महेन्द्र राई फ्रम बाख्राकोट।
24 साल गरेर।
24 साल गरेर रिटायर हो।
म एक्स हवलदार दीपक राई फ्रम गोरुबथान। 24 साल भारतीय सेनामा सर्भिस गरेर सिग्नल कोरबाट अहिले अवकाश प्राप्त जिन्दगी काटिरहेको छु र आज यहाँ साथीभाइहरूलाई हाम्रो 96को ब्याचलाई भेट्नुको निम्ति गेट टुगेदर, दुःख स्वास्थ्य के छ कसो छ त्यसको लागि हामी यहाँ आइरहेको छौँ।
अच्छा, सर्वप्रथम सञ्जय राईलाई अब ग्रुपको हाम्रो यो ब्लग बनाएकोमा धन्यवाद दिँदै फर्स्ट मेरो सर्भिसको स्टार्टिङ फर्स्ट मेरो युनिट थियो 10 IDSR Akhnoor. र 10 अखनुर काटेको पश्चात म आएँ 4 ड्यु इलाहाबाद। इलाहाबादमा म 4 साल काट्नुको बाद त्यहाँबाट फेरि पोस्टिङ गएँ श्रीनगर 15 कोर। त्यहाँ तकरिबन म त्यहाँ पनि 4.5 साल समथिङै बसेँ। त्यहाँदेखि म आएँ 2 कोर अम्बाला। अम्बालाको सर्भिस चाहिँ मेरो कम रह्यो, किनकि मैले त्यो ड्युरेसनमा इम्ट्र्याटको टेस्ट दिएको थिएँ। इम्ट्र्याट टेस्टमा सेलेक्ट भएर म अम्बालामा तकरिबन 1 साल बसेर चाहिँ भुटान पोस्टिङ गएँ।
अच्छा।
भुटानमा म 2 साल 1 महिना बसेँ। त्यस पश्चात त्यहाँबाट म गएँ एमसिटी मऊ। एमसिटी मऊमा तकरिबन 3 साल रहेँ। त्यहाँ बसेपछि फेरि मैले अब त्यहाँनिर यसो बस्दै जाँदाखेरि अलिअलि लाइसेन्स पनि बनाएँ। त्यहाँदेखि आफ्नो होम घर छेउको युनिट 33 CSR त्यहाँ पोस्टिङ भएर आएँ। त्यहाँ काटेर त्यहाँ तकरिबन म त्यहाँ 3 साल बसेँ। त्यस पश्चात फेरि म गएँ 12 फिल्ड सब ग्रुप अलवर। अलवरमा मेरो तकरिबन 3 सालको नोकरी भयो। त्यस पश्चात म आएँ 24 वारलेस बेङडुबी। बेङडुबीमा चाहिँ अब मेरो एकदम सर्भिस चाहिँ अब त्यहाँको चाहिँ एकदम अब लाइफमा याद गर्ने यादगार भयो। त्यो ड्युरेसनमा मैले साथी देवराज परियारलाई पनि भेटाएँ। अब हाम्रो 96 ग्रुपमा भेटाएको साथीहरू मध्ये चाहिँ भेट भएको चाहिँ हाम्रो देवराज परियार मात्रै हो। र हामी दुईजना अब एउटा त्यहाँनिर नङ र अब छाला जस्तो भएर अब हामी दुईजना त डटिरह्यौँ, मासु भएर डटिरह्यौँ।
मासु
जुनै काममा पनि अब हामी दुईजना मात्रै अगाडि हुन्थ्यौँ। त्यहाँ चाहिँ अब हाम्रो लाइफमा अब यस्तो भयो कि हामी कुनै युनिटमा छुइँन, जति बेला पनि त्यति बेला घर जानु पाइहाल्थ्यो। यति दामी हाम्रो त्यहाँनिर चाहिँ माहौल बनाएर राखेको थियौँ। र तकरिबन हामी त्यहाँनिर 2.5 साल जस्तो नोकरी भयो। त्यहाँ 24 साल कम्प्लिट पनि भयो र त्यसै ड्युरेसनमा कोभिड पेन्डेमिक पनि भयो। त्यो ड्युरेसनमा हामी रेकर्ड अफ अफिस जानु पाइन्न र त्यहीँबाट हामी लोकल डिस्चार्ज भएर चाहिँ आफ्नो आफ्नो घरतिर प्रस्थान भइएको हो।
साथी दिपकले।
मेरो फर्स्ट युनिट थियो 70 फिरोजपुर, त्यहाँदेखि म सेकेन्ड हामी 14 कोर ओपिर इन्जिनियर दुइटैमा काटेँ। थर्ड थियो Jodhpur 4 independent armour brigade signal company. त्यस पश्चात म 21 डिप सिग्नल रेजिमेन्ट यहाँ रङ्गिया, त्यहाँबाट म सेन्टर गएँ जबलपुर। त्यहाँबाट अखनुर 10 डिप, त्यहाँबाट 769 AD brigade signal company Ludhiana. लुधियानाबाट चाहिँ म होम पोस्टिङ बिन्दागुडी, बिन्दागुडी आएर चाहिँ त्यहाँबाट 24 वर्षको लामो सर्भिस खत्तम गरेर साथीहरूसँगै यो लकडाउनमा नै हामी त्यहीँबाट रिटायर भएर अहिले सिभिलियन लाइफ बिताइरहेको छौँ।
अच्छा, Thank you
यो धन्यवाद, जय हिन्द।
महेन्द्रले।
मेरो first unit 12 div signal regiment. उसको बाद म 81 mountain brigade signal company, 6 div Bareilly, 2 mountain div signal regiment, 15 infantry div signal regiment, 23 infantry div signal regiment, 43 RR, last मेरो यो 33 कासु।
यो दिल्ली त्यहाँ 13-14।
33 कासुबाटै म साइड स्टेप भएर 33 कोर सिग्नल रेजिमेन्टमा आएँ। सिग्नल रेजिमेन्टमा आउँदाखेरि वहीँबाट मेरो रिटायरमेन्ट भयो। जय हिन्द।
आजको सरप्राइज चाहिँ के थियो भने यो हाम्रो यत्रो ठुलो भूपू सैनिकहरूलाई जो तपाईँहरूको सामने मैले पस्काएको थिएँ, यो ग्रुपमा चाहिँ तीमध्ये म पनि एउटा उहाँहरूसँगै ट्रेनिङ गरेको, सँगै हामीले त्यो टाइममा कहिले जिन्दगीमा ट्रेनमा नचढ्ने मान्छेहरू ट्रेनमा चढेर यहाँदेखि हामी गोवासम्म गयौँ। गोवादेखि त्यहाँदेखि फेरि ट्रेनिङ गरेर एकसाथमै ट्रेनिङ गरेर आफ्नो आफ्नो करम भूमितिर लागेको थियौँ। यत्रो साल बादमा फेरि हामी यहाँनिर एकट्ठा जमघट भएको छ। यसको विषयमा चाहिँ यो होइन कि हाम्रो यो मात्रै ग्रुप होइन, योभन्दा विशाल ग्रुप छ। कतिजना आउनु भएको छ छैन, कतिजना आउनुभयो, उहाँलाई स्वागत गर्दै हाम्रो साथी दिपकले अझै राम्रोसँग भन्नुहुन्छ तपाईँहरूलाई।
र साथी सञ्जयलाई धेरै धेरै धन्यवाद। र विशेष आज हामी 24, 25 र 26 वर्षको लामो अन्तरालपछि यस दुधे खोलाको किनारमा हामी सम्पूर्ण सिग्नल कोरबाट अवकाश प्राप्त रिटायर साथीहरू फेरि एक जमघट भेटघाट गर्ने मौका जुराएका छौँ।
हामीले 96मा, अप्रेल 96मा गाउँ गाउँबाट, कुना कुनाबाट, बस्ती बस्तीबाट उठेर जागेर हामी गोवा ट्रेनिङ गर्न गएका थियौँ। त्यो दिन अझै पनि हामी भुल्न सक्दैनौँ, किनभने गरिब परिवार, त्यति बेलाको मोबाइल व्यवस्था थिएन र हामीहरू गाउँबाट गएका थियौँ। ट्रेन नदिएको, अघि साथी सञ्जयले भने जस्तो ट्रेनमा नचढेका केटाहरू थियौँ र पनि हामीले आफ्नो कर्मलाई पल्टन गएर हामीले आफ्नो भाग्यलाई दोहोऱ्यायौँ र 24 वर्ष हामीले र साथीहरूले अझै 26 वर्ष पनि गरे र 24 र 26 वर्षको लामो अन्तरालमा हामी ठिकठाकसँग रिटायर हुन सक्यौँ। कति साथीहरू हाम्रो बिच अहिले छैन, उहाँहरूलाई पनि जो हामी बिच छैन, जो नोकरी गर्दा गर्दै शहीद भए, उनीहरूलाई पनि हाम्रो यो टिमबाट श्रद्धाञ्जली गएका थियौँ। त्यति बेला हामी जबलपुर र गोवा गरेर 61-62 जना हामी साथीहरू ट्रेनिङ गर्ने निम्ति गएका थियौँ। ट्रेनिङ सकेर पनि हामी आफ्नो युनिट गइसकेपछि कति साथीहरू हामी बिच छैनन्, उनीहरू सर्भिसको दौरान नै शहीद हुन गए र उनीहरूलाई पनि श्रद्धाञ्जली छ। ती साथीहरूको नाम हाम्रो साथीहरूले भन्नेछन्।
त्यो मध्ये हाम्रो एकजना चाहिँ सुशील राई दार्जिलिङको निवासी हुनुहुन्थ्यो।
अच्छा,
अर्को मैसँग एउटा ट्रेनिङ गर्ने रमेश दर्नाल भन्ने थियो साथी, त्यो पनि शहीद, कालिम्पोङको शहीद हुनुभयो।
कालिम्पोङको
अझै एमबी
भीम विश्वकर्मा, यसमा हामी भीम विश्वकर्मा पनि हो हाम्रो साथी।
के विषयमा तिमी गोल्टीको भन।
देवराज होइन?
एकजना साथी थियो देवकरण राई, ऊ चाहिँ त्यो साथी हाम्रो सुनदाको, उहाँ पनि छैन साथी
सोनादा। और एउटा साथी,
सुशील राई।
एकजना चाहिँ सुशील राई भन्नुहुन्थ्यो, उहाँ पनि दार्जिलिङबाटै हुनुहुन्थ्यो।
भनिहालेँ मैले।
र यी सबै साथीहरूलाई पनि
अझै एकजना थियो साथी थियो, ऊ चाहिँ वासाबारीको, उसको नाम चाहिँ रमेश राजेश विश्वकर्मा।
रमेश।
राजेश र यी साथीहरू हामी बिच आज हुनुहुन्न, उहाँको परिवारलाई पनि हामी भेट्ने हामी कोसिस गर्छौँ। हामी अब रिटायर आइसकेपछि हामी यति मात्रै होइनौँ, हाम्रो साथीहरू थुप्रै छ, उनीहरू आफ्नो कारणवश आउनु सकेन। आउनु सालहरूमा, आउँदो दिनहरूमा हामी अझै फेसबुक मार्फत, वाट्सएप मार्फत उनीहरूसँग जोडिएर अझै यी यसरी पिकनिक मात्रै गर्ने होइन, भेट्ने मात्रै होइन, अझै राम्रो सामाजिक कामहरू पनि गर्ने। हामीले एउटा एक दुईवटा यसरी चन्दा सन्दा बटुलेर केही हाम्रो समाजको निम्ति, देशको निम्ति त 24 वर्ष गऱ्यौँ भने अब समाजको निम्ति र अलिक हाम्रो यो दार्जिलिङ क्षेत्रको गोर्खा ल्यान्डको निम्ति र अरू जुन जति जति हाम्रो सङ्घ संस्थाहरू छ उनीहरूसँग जोडिएर हाम्रो एउटा भूतपूर्व सैनिकहरू छन्, तर हाम्रो भूतपूर्व सिग्नल कोर एउटा निर्माण गरेर साथीहरूलाई अझै हामीले आउने पछाडिको जुन भाइहरू छ उनीहरूलाई पनि हामी जोड्ने कोसिस गरेर एउटा संस्था नै हामी खोल्ने हाम्रो विचार छ। यसमा हाम्रो सम्पूर्ण साथीहरूले साथ दिन्छ भन्ने मलाई सम्पूर्ण विश्वास राख्दै यो सानो अन्तर्वार्ता यहीँ खत्तम गर्छु।
जय हिन्द, तीव्र चौकस।